आज जेठ 19 गते आजकै दिन अर्थात् विक्रम सम्वत 2058 साल जेठ 19 गते शुक्रबार मध्यरातमा नारायणहिटी राजदरबारभित्र राजा वीरेन्द्रको वंश विनाश हुने गरी गोली चल्यो। युवराज दिपेन्द्र शाहले आफ्नो बाबुआमा र भाइ बहिनीको हत्या गरेर आफूले आत्महत्या गरेको बताउँदै आए पनि आम जनमासमा यो घटनालाई षड्यन्त्रको रूपमा व्याख्या गरिएको छ। हरेक शनिबार राति दरबारभित्रको त्रिभुवन सदनमा पारिवारिक जमघट र भोज हुने गर्दथ्यो। त्यही भोजमा सरिक भएको बेला तत्कालीन युवराज दिपेन्द्रले सैन्य पोसाक लगाएर दुईवटा बन्दुक चलाई राज परिवारको हत्या गरेको बताइन्छ। गोलीकाण्डमा राजा वीरेन्द्रसहित रानी ऐश्वर्य, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, राजकुमारी श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र धीरेन्द्र शाहको मृत्यु भएको थियो। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर र केतकी चेस्टर घाइते भएका थिए। उक्त दरबार हत्याकाण्ड 20 वर्षसम्म पनि रहस्यमयको गर्भैमा छ। त्यसबेला सर्वोच्च अदालतका न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको उच्च स्तरीय छानबिन समितिले युवराज दिपेन्द्रलाई दोषी ठहर्याए पनि त्यसलाई आम जनताले विश्वास गरेका छैनन्। आउनुहोस्, सामाजिक सञ्जालबाट लिइएको त्यसबेला दरबारभित्र फेला परेका दशी प्रमाण र अनुसन्धान सम्बन्धी केही तस्बिरहरू हेरौँ। तस्बिर नम्बर 1, रगतमा लतपतिएको टोपी र चस्मा। यो टोपी राजा वीरेन्द्रको रहेको अनुमान गरिएको छ। तस्बिर नम्बर 2, शुक्रबारको भोज भइरहेको स्थल। तस्बिर नम्बर 3, दरबारभित्र रहेको बार। तस्बिर नम्बर 4, घटनास्थलमा फेला परेको सैन्य पोसाक। तस्बिर नम्बर 5, भागदौडमा छुटेको चप्पल र हतियार। तस्बिर नम्बर 6, घटनास्थलमा फेला परेको हतियार। तस्बिर नम्बर 7, घटनास्थलमा फेला परेको हतियार। तस्बिर नम्बर 8, घटनास्थलमा फेला परेको रगतमा लतपतिएको टोपी र चस्मा। तस्बिर नम्बर 9, घटनास्थलमा फेला परेको रगतमा लतपतिएको टोपी। तस्बिर नम्बर 10, रगत बगेको स्थानमा खसेको चस्मा। तस्बिर नम्बर 11, बन्दुकको गोली। तस्बिर नम्बर 12, छानबिन समितिलाई बयान दिँदै पारस शाह। तस्बिर नम्बर 13, छानबिन समितिलाई बयान दिँदै तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला।